आज 20 जुलाई 2024 शनिबारको दिन मौरे फारी वन बस्ती कम्युनिटी हलमा कालिम्पोङ फरेस्ट डिभिजन वन महोत्सव 2024 अवेरनेस प्रोग्राम राखिएको थियो। जलढका रेन्ज अफिसर विकास तामाङको तत्वावधानमा भएको हो भने यस प्रोग्रामको चिफ गेस्ट एडिएफओ कालिम्पोङ ग्याबो लेप्चा, लाक्पा नाङ्गेल भोटिया एक्जिक्युटिभ सभासद 35 नम्बर समष्टि, हर्कमान छेत्री सभासद 44 नम्बर समष्टि, ओसी मित्र देवान जलढका पुलिस स्टेसन, किशोर थापा चिफ कोअर्डिनेटर जिटिए, सोनाम लेप्चा कर्माध्यक्ष गोरुबथान ब्लक, ओआइसी 87 ग्रेफ नक्सल, मनोज लामा प्रधान कुमाई जीपी, राजेश भुजे रेन्जर म्यानेजर मङ्पो, बिपिओ कमान्डर नक्सल एसएसबी, रुदेन लेप्चा प्रेसिडेन्ट एनभिएसई सोसाइटी, कुमाई टी गार्डन म्यानेजर, त्यसरी नै छवटा जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटी कोपिस, मौरे, बेरेङ, दाउले, सिएफसी कुमाईको प्रेसिडेन्ट उपस्थित थिए। यस प्रोग्रामलाई अर्जुन खवासले सञ्चालन गरेका थिए भने स्वागत भाषणको भाषण मौरे जेएफएमसी मनोज खवासले राखेका थिए। र आजको प्रोग्रामको मुख्य आकर्षण भनेको वृक्षारोपण रहेको थियो अनि विभिन्न स्कुलका नानीहरूलाई लिएर सिट एन्ड ड्र कम्पिटिसन राखेका थिए। त्यसमा दोर्जे खम्जु शेर्पाले प्रथम स्थान ओगट्न सफल भएका छन् भने अनिस दर्जीले दोस्रो स्थान ओगट्न सफल भएका छन् र तेस्रो स्थानमा वर्षा राईले ओगट्न सफल बनेका छन्। अनि क्रमैले वक्ताहरूले आफ्नो भाषण राखेका थिए भने एडिएफओ कालिम्पोङ ग्याबो लेप्चालाई छवटा जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटीले स्वागत जनाएका छन्। यस वर्ष बेस्ट अवार्ड जेएफएमसी पेरेङले पाएका छन्।
नमस्ते, जिटिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई म भावना तामाङ हार्दिक स्वागत जनाउँदछु। र आज भने चाहिँ म मौरे वन बस्तीमा आइसकेको छु र यहाँ चाहिँ तपाईँहरूले पछाडि देखिरहनु भएको छ, आज चाहिँ एउटा मौरे वन बस्तीमा फरेस्टको एउटा प्रोग्राम रहेको छ र तपाईँहरूले देखिरहनु भएको छ, यहाँ चाहिँ एउटा रेली गइरहेको छ। वन महोत्सवको एउटा प्रोग्राम भइरहेको छ र यहाँहरू चाहिँ एउटा हजुर, र प्रोग्राम रेली यहाँ देखिरहनु भएको छ तपाईँहरूले, यसरी रेली गइरहेको छ र उहाँहरू चाहिँ अहिले वृक्षारोपणको लागि भनेर उहाँहरू यहाँ माथि फरेस्टपट्टि जानुहुँदैछ। र यो प्रोग्राम चाहिँ पुरा स्टेटभरि नै चलिरहेको छ र तपाईँहरूलाई देखाउँदैछु म यहाँ।
डाइरेक्टली।
हाम्रो यहाँ पञ्चायत समितिको कर्माध्यक्षले पनि वृक्षारोपण गर्न लागिराख्नु भएको छ। हाम्रो जलढका थानाका ओसी सरले पनि यसरी यहाँ वृक्षारोपण गर्नु भइरहेछ।
नमस्कार सबैलाई, म ओसी जलढका पुलिस स्टेसन। आज यहाँनिर जलढका रेन्जको रेन्ज अफिसर साहबले जुन एउटा वन महोत्सवको कार्यक्रम आज गर्नुभएको थियो, अनि त्यसमा हामी पनि निमन्त्रित थियौँ, साथै अन्य अन्य डिपार्टमेन्टहरूबाट पनि उपस्थित थिए आज। अनि उहाँहरूले एउटा सुन्दर कार्यक्रम साथसाथै आज यहाँनिर वृक्षारोपणको कार्यक्रम गर्नुभयो। अनि हामी पनि यो वृक्षारोपण कार्यक्रममा सहभागी हुन पाउँदा हामीले अति नै गर्वित छौँ। अनि हो, हाम्रो वन जङ्गललाई सुरक्षा गर्ने हाम्रो कर्तव्य बन्दछ। अनि यसरी नै यो लगाइएको रुखलाई फेरि स्याहार सुसार गर्ने पनि गाउँको वरिपरिको मानिसहरूको कर्तव्य बन्दछ। आज रोप्यो, अर्को पालि भोलि हेर्दा छैन भने त्यो कुनै महत्त्वै रहेन। धन्यवाद।
नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते, हजुर।
र तपाईँहरूले आज यसरी यहाँ वृक्षारोपण गर्नुभयो है, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
वृक्षारोपण गरेको मतलब चाहिँ आजको दिन जुन चाहिँ हाम्रो आज 20 तारिक, 20 तारिक है, आज 20 तारिक हो। वन महोत्सव उत्सवको आज क्लोजिङ सेरेमनी डे हो। र वन महोत्सव उत्सव भन्नुको मतलब चाहिँ हामीले एउटा अब वन जङ्गल बचाउने एउटा प्रक्रियाहरू मात्रै हो। कसरी बचाउनु पर्ने, के बचाउनु पर्ने, त्यो उद्देश्य धेरै कम्प्लिकेटेड छ। जब रुखपातहरू सकिँदै जान्छ त धेरै डेभलपमेन्ट वर्कहरू हुन्छ है, धेरै पहिरोहरू जान्छ, फ्लडहरू हुन्छ। यसमा जति पनि तपाईँको रुखपातहरू जुन चाहिँ मासिएर जान्छ, जुन चाहिँ ड्यामेज हुन्छ, किन डेभलपमेन्ट वर्क मान्छेलाई चाहिन्छ, चाहिँदाखेरि जति रुखपातहरू काटिन्छ त्यसको सट्टामा हामीले त्यसलाई ब्यालेन्स गर्नु लागि चाहिँ यसरी नै हामीले रुखपातहरू हामीले रोप्छौँ, हर स्टेटमा रोप्छौँ। अब अहिले अल ओभर इन्डिया नै भइरहेको छ। यो समय चाहिँ अब ठिक समय हो जहाँ चाहिँ एउटा सिडलिङ्स हामीले रोप्यो भने चाहिँ त्यो सिडलिङ्सलाई हामीले के गर्नु सक्छौँ, बचाउन सक्छौँ। अब यसलाई देखरेख पनि गर्नु पऱ्यो, बेला बेला मोनिटरिङ हुन्छ, देखरेख गरेपछि बाँचिन्छ। र स्पेसली के छ भन्दाखेरि अहिले तपाईँले देख्नु भएको छ भन्दाखेरि चाहिँ जस्तो संसार यस्तो भइसकेको छ कि कुनै पनि चिज ठिक छैन, सबै इनब्यालेन्स हुँदैछ। पानी एक समयमा पर्छ, एक समयमा पर्दैन है, टेम्परेचर हठात गरेर बढेर जान्छ। यो सबै ग्लोबल वार्मिङले गर्दा भएको हो। जतिकै जति पनि ह्युमन डिस्ट्रक्सन हामीले नै गरेको हो, बिस्तारै बिस्तारै हामीले गरेको। जति सक्दो बायोडिग्रेडेबल चिजहरू युज गरेर जताभावी आगोहरू बालेर पल्युसन भएकोले गर्दाखेरि यसलाई ब्यालेन्स गर्नु लागि हामीले यो एउटा स्टेट वाइज फरेस्ट डिपार्टमेन्टले के गर्छ भन्दाखेरि हाम्रो मुख्यमन्त्री जुन चाहिँ हो, हाम्रो माननीय मुख्यमन्त्री जुन चाहिँ ममता ब्यानर्जी हुनुहुन्छ, उहाँको के भन्छ नेतृत्वमा यो प्रोग्राम हामीले हरेक वर्ष यो समयमा हामीले 14 तारिकदेखिको लिएर, जुलाईको 14 तारिकदेखिको लिएर तपाईँको यो 20 तारिकसम्म गर्छौँ। र यो साइड हामी यो सिडलिङ मात्रै रोप्दैनौँ, प्लस हामी के गर्छौँ, एउटा गाडी हामी राख्छौँ र ट्याब्लु बनाउँछौँ र ट्याब्लुमा हामीले के गर्छौँ, पर पर्सनलाई हामीले दुईवटा सिडलिङ्स हामी दिने गर्छौँ। सायद यहाँतिर पनि हामीले पठाएको थियौँ होला है, आयो होला। अनि प्लस यो मात्रै नभएर हामीले के गर्छौँ भन्छ मान्छेलाई जागृति एउटा अवेरनेस दिने काम मात्रै हो। र प्लस के छ भन्दाखेरि तपाईँको यो जति पनि मान्छेलाई जस्तो कसैको बाँझो खेतहरू हुन्छ, अब बाँझो खेत कसैको पर्सनल जमिनमा त हामी गएर केही गर्नु सक्दैनौँ होइन। हामी जस्ट अब उनीहरूलाई एउटा के भन्छ रिक्विजिसन लिन्छौँ कि तपाईँहरूलाई कति सिडलिङ्स चाहिन्छ, तपाईँले पनि रोप्नुहोस्, आफ्नो बाँझो खेतलाई तपाईँले राम्रोसँग गर्नुहोस् भनेर चाहिँ उहाँहरूले पनि हामीलाई के गर्छ, एप्लिकेसन दिन्छ। त्यही एप्लिकेसनमा पर एप्लिकेसन हामीले 100 सिडलिङ्स उहाँलाई दिने गर्छौँ र स्कुल्सहरूलाई हामीले 500सम्म दिने गर्छौँ as per order of the state, the forest department, जसरी उहाँले डिस्ट्रिब्युसन गर्नुभन्छ त्यही आधारमा हामीले गर्छौँ। र यही हो, यसरी नै चलिरहेछ। Thank you. ल।